हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ एउटा नयाँ इन्फर्मेसन तपाईँहरूमाझ राख्दैछु होइन। सायद कतिले चाहिँ अब विश्वास नगर्नु सक्छ, त्यसैले म भाइहरूलाई नै बोल्न लाउँदैछु। आखिरमा रहेको एमाजोनमा चाहिँ भ्याकेसन खुल्ला छ। सँगसँगै तपाईँहरू धेरैको चाहिँ जिज्ञासा थियो कि टिआरसी कार्ड भएको मान्छेले एप्लाई गर्न मिल्छ कि मिल्दैन भने हो। अब सेन्जेन कन्ट्री वरिपरि बस्नुहुने जोसँग भ्यालिड टिआरसी कार्ड छ उहाँले पनि यो एमाजोनमा चाहिँ एप्लाई गर्न मिल्छ भन्ने कुरो चाहिँ आज जानकारी प्राप्त भएको छ। तपाईँहरूलाई विश्वास नलाग्न सक्छ, त्यसैले म माल्टाबाट आएको भाइलाई चाहिँ यो कुरा राख्न चाहन्छु। नजिकै ल्याउनुहोस् त, ल भनिदिनुहोस् तपाईँलाई।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। साँच्चै म अहिले जर्मनीमा यहाँ छु हाम्रो दाजुसँगै। अनि हालै हामी यहाँ चारको अफिसमा गएर पनि केही डिटेल्सहरू हामीले लिएका थियौँ र उहाँहरूले जानकारी गराएअनुसार इयुभित्र अझ स्पेसली स्याङजाङ एरियामा जो जति पनि हुनुहुन्छ अनि जो जतिसँग पनि भ्यालिड टिआरसी कार्ड छ उहाँहरूले अनलाइनबाट एमाजोनको साइटमा गएर पनि अप्लाई गर्न सक्नुहुनेछ।
भ्यालिड टिआरसी।
साथै उहाँहरूलाई आवश्यक परेको खण्डमा उहाँहरूले बोलाएर टेस्टहरू लिने त्यो प्रक्रिया भनेको पछिको कुरा हो। तर जो जति दाजुभाइ दिदीबहिनीहरूसँग जर्मनीमा आएर यसरी काम गर्ने इच्छा छ उहाँहरूले अनलाइनमा अप्लाई गर्न सक्नुहुन्छ।
ओके,
तर यो कुरा नबिर्सनुहोस्, भ्यालिड हुने भ्यालिड टिआरसी कार्ड हुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि पनि सो अवसर चाहिँ रहेछ।
भ्यालिड टिआरसी कार्ड भएको। ओके, सो अब अर्को कुरो, उहाँले चाहिँ यो विषयमा चाहिँ मलाई सोध्नलाई आग्रह गर्नुभयो। मैले चाहिँ अब आफ्नो काममा व्यस्त भएर चाहिँ मैले सोधिरहेको थिइनँ। धेरै बहिनीहरूले र भाइहरूले पनि मलाई सोधिरहनु भएको थियो। र उहाँले स्पेसल होइन, उहाँले कल गरेर धेरैचोटि म्यासेज पठाएर सोधेपछि चाहिँ मैले एकचोटि सोध्न आउँदा चाहिँ भ्याकेसन खुल्ला छ भनेपछि थाहा पाएपछि मैले पोस्ट गरेको थिएँ त्यो भिडियो। र भाइलाई कस्तो लाग्यो होइन?
मलाई एकदम खुसी लागेको छ उहाँ शिव सरसँग भेटघाट भएकोमा। मैले चाहिँ उहाँलाई चाहिँ रोमनीदेखि नै फलो गरिरहन्थेँ, उहाँको भिडियोहरू हेरिरहन्थेँ होइन। उहाँ एकदम सहयोगी हुनुहुन्छ, विभिन्न ठाउँहरूमा पिस क्याम्पहरू पनि गरिरहनुहुन्छ। म चाहिँ यहाँ आएको अहिले 5 महिना भयो अनि कामको खोजीमा थिएँ। अनि त्यही खोजी गर्दाखेरि कतै अमेजनतिर एप्लाई गर्दाखेरि हुन्छ कि भन्ने अब बुझ्दै थिएँ। अनि उहाँसँग कुरा राखेँ, राख्दाखेरि चाहिँ उहाँले चाहिँ अब मसँग यहाँ मैले नि अमेजनमा काम गर्छु, त्यसैले म यहाँ पनि बुझिदिन्छु एकचोटि भनेर भन्नुभएपछि चाहिँ मैले पनि सोधेँ र त्यही टाइममा चाहिँ उहाँले पनि यहाँ बुझिदिनु भयो, अहिले खुल्ला रहेछ। त्यही भएर अनि म आफै यहाँ अहिले आएँ होइन, मलाई पनि खुसी लागेको छ, एकदम हेल्प पाइयो।
आफै पनि आएर बुझ्नुभयो नि त।
अब भोलिको दिनहरूमा तपाईँहरूले पनि उहाँलाई भेट्न सक्नुहुन्छ। उहाँ
ए, खानपिन भयो नि त चटपटे।
खानपिन पनि भयो, नेपाली चटपट खाइयो, एकदम मिठो छ है त।
ल ल ल, मैले सहयोग गर्नुको उद्देश्य चाहिँ तपाईँहरू पनि जो कोही हुनुहुन्छ, तपाईँहरू माझ जो कोहीको चाहिँ सहयोगको अपेक्षा लिएर आउनुहुन्छ भने तपाईँहरूले पनि यसै गरी सहयोग गर्नुहोस् होइन। यो हेल्पिङ इच अदरको जुन संस्कार छ होइन, हाम्रो नेपाली बिच सधैँ रहिरहोस् भन्ने मेरो उद्देश्य हो। एप्लाई गर्ने एउटा त्यो जुन स्क्यान कोड दिएको छ होइन, यहाँ एमाजोनबाट प्रोभाइड गरेको छ, त्यो राखिदिन्छु र तपाईँले चाहिँ जुनसुकै ठाउँबाट इयु अथवा स्पेसल सेन्जेन कन्ट्रीबाट टिआरसी भ्यालिड भएको व्यक्तिहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ। साथै जर्मनी वरिपरि बस्नुहुने हरेक कोहीले पनि एप्लाई गर्न सक्नुहुन्छ। हो, अहिले एमाजोनमा चाहिँ भ्याकेन्सी खुल्ला रहेको छ र यो अवसरमा म चाहन्छु धेरैभन्दा धेरै नेपालीहरू चाहिँ मैले काम गर्दै गरेको ठाउँमा जर्मनी रहेको एमाजोनमा चाहिँ काम गर्न सफल होस् र यहाँ काम गर्दै गरेको देख्न पाऊँ। त्यसको लागि तपाईँहरूले चाहिँ यो क्युआर कोड स्क्यान गर्नुपर्ने हुन्छ र स्क्यान गरेर चाहिँ अनलाइनबाट एप्लाई गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ म सम्पूर्ण तपाईँहरूलाई चाहिँ डिटेलहरू दिनेछु, इन्टरभ्यू कसरी हुन्छ अनि फिजिकल टेस्ट कस्तो हुन्छ र त्यस पछाडि भित्र कामहरू कस्तो कस्तो किसिमको हुन्छ र त्यहाँनिर चाहिँ सेलरी, त्यहाँको बेनिफिट, त्यहाँको चाहिँ सम्पूर्ण कुराहरू तपाईँहरूलाई म जानकारी दिनेछु। र यो क्युआर कोड चाहिँ म तपाईँहरूलाई चाहिँ एसकेआर जर्नी युट्युब च्यानलमा पोस्ट गर्दैछु। तपाईँहरूले चाहिँ यो भिडियो हेर्दा हेर्दै अहिले नै यो भिडियो सक्ने बित्तिकै तपाईँ एसकेआर जर्नी युट्युब च्यानलमा जानुहोस् र क्युआर कोड स्क्यान गर्नुहोस् र अनलाइनबाट एप्लाई गर्नुहोस् र त्यसपछि तपाईँहरूलाई कस्तो किसिमको रिप्लाई आउँछ त्यो मलाई मेसेन्जरमा छ शिवकुमार राई फेसबुक आइडीलाई फलो गर्नुहोस् र शिवकुमार राई फेसबुक आइडीमा चाहिँ मेसेन्जर मार्फत तपाईँहरूले चाहिँ मलाई तपाईँहरूलाई रिप्लाई आएको इमेल, म्यासेजहरू चाहिँ सेन्ड गर्नुहोस् र तपाईँलाई कसरी म सहयोग गर्न सक्छु, के के समस्या भयो, त्यो सम्पूर्ण कुराहरू चाहिँ म एचआरसम्म लिएर जानेछु। किनकि मैले यो कुराहरू त्यत्तिकै पोस्ट गरेको छैन। मैले एचआरसँग कुरा गरेर के रोमानियामा बस्नेहरू, क्रोएसियामा बस्नेहरू या सेन्जेन कन्ट्रीमा बस्नेहरू, माल्टामा अन्य बस्नेहरू टिआरसी कार्ड उनीहरूले एप्लाई गर्न सक्छ त भनेर सोध्दै गर्दा सक्छ, अभियसली सक्छ, उनीहरूले एप्लाई गर्न सक्छ भनेर भनेपछि मैले यो भिडियो पोस्ट गर्दैछु। र फर्दर यदि कुनै पनि इस्यु या प्रब्लम या कुनै पनि समस्या आएमा म सम्पूर्ण तपाईँहरूको चाहिँ मेसेन्जरमा प्राप्त गरेको तपाईँहरूको स्क्रिनसट, तपाईँहरूले पठाउनु भएको रिप्लाई इमेलहरू चाहिँ लिएर एचआरसम्म जानेछु र तपाईँहरूको समस्या समाधान गर्ने प्रयास गर्नेछु र तपाईँहरूको सहयोगको लागि म हरदम तयार रहनेछु। यदि कोही पनि व्यक्तिहरू तपाईँहरू एमाजोनमा एप्लाई गर्नु फिजिकली आउँदै हुनुहुन्छ होइन, फिजिकली आएर बुझ्नलाई होइन, त्यहाँनिर आफ्नो सेल्फ कन्फिडेन्स बढाउनुको लागि कोही मानिसहरू आउनु चाहनुहुन्छ भने प्लिज शिव कुमार राई फेसबुकलाई फलो गर्दै मेसेन्जरमा म्यासेज लेख्नुहोस्। I will be there and I will help you. Thank you.